हेलो नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले फ्राई आलुको रेसिपी लिएर आएका छौँ। यसरी बनाएको फ्राई आलु चाहिँ खानको लागि एकदम स्वादिष्ट हुन्छ। यो चाहिँ हजुरहरूले अचारको रूपमा पनि खान सक्नुहुनेछ भने स्न्याक्सको रूपमा पनि खान सक्नुहुनेछ। आउनुहोस् सँगै मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले 1 केजी जति आलु लिएका छौँ। आलु चाहिँ हामीले मिक्स गरेर लिएका छौँ। सेतो आलु, रातो आलु र निलो आलु मैले मिक्स गरेर लिएको छु। हजुरहरूले चाहिँ आफूसँग जुन आलु उपलब्ध छ त्यसलाई लिनुहोला। अब यसलाई चाहिँ छिल्ने, सुरुमा छिलेर चाहिँ हामीले आलुलाई पानीमा डुबाएर राख्नुपर्ने हुन्छ, नत्र चाहिँ आलुको डिस्कलर हुन्छ आलु। अब यसलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। काट्नको लागि चाहिँ हामीले मसिनो स्लाइसमा यसलाई काट्नेछौँ। हजुरहरूले पनि मसिनो पातलो स्लाइसमा काट्नुहोला। आलुलाई काटिसकेपछि चाहिँ एउटा मिक्सिङ बाउलमा हामीले पानीमा डुबाएर फेरि यसलाई राख्नेछौँ। सबै आलुलाई पानीमा मजाले डुब्ने गरेर चाहिँ पानी राखेर हजुरहरूले आलुलाई डुबाएर राखिदिनु होला। करिब यसलाई हामीले 5 मिनट जति डुबाएर राख्नेछौँ सुरुमा। त्यसपछि चाहिँ आलुलाई हामीले 2-3 पटक चाहिँ राम्रोसँग धोएर पखाल्नु पर्ने हुन्छ। यसमा भएको सबै स्टार्च चाहिँ हामीले फाल्नेछौँ। सबै स्टार्च फालिसकेपछि चाहिँ आलु हाम्रो फ्राई प्यानमा चाहिँ फ्राई गर्दा चाहिँ टाँसिँदैन, कति पनि पिँधमा लाग्दैन। हामीले सबै स्टार्च आलुको फालिसकेका छौँ। यो फ्राई गर्नको लागि चाहिँ रेडी भइसकेको छ। अब हामी अन्य सामग्री तयारी गरौँ। अन्य सामग्रीमा चाहिँ हामीले जिराको दाना लिएका छौँ हाफ टेबल स्पुन। त्यस्तै हामीसँग धनियाँको दाना पनि हाफ टेबल स्पुन नै छ। थोरै हामीले टिमुर पनि लिएका छौँ। त्यसपछि हामीले आवश्यकता अनुसार सुकेको खुर्सानी लिएका छौँ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी लिन सक्नुहुनेछ। अब यो सबै सामग्रीलाई चाहिँ एउटा प्यानमा तताउने र यसलाई चाहिँ हामीले हल्का फ्राई गर्नुपर्ने हुन्छ। हामीले रेडिमेड मसला हालेर बनाएको भन्दा यसरी आफैले घरमा तयारी गरेको फ्राई गरेर बनाएको मसलाहरूले चाहिँ एकदम स्वादिष्ट हुन्छ। अब यो मसलालाई चाहिँ एउटा मिक्सचरको जारमा राख्ने र यसलाई चाहिँ हामीले पिस्नुपर्ने हुन्छ। यसलाई पिस्दा चाहिँ एकदम फाइन गराएर नपिस्नु होला, दरदरा हुने गरेर मात्रै पिस्नुभयो भने चाहिँ आलु चाहिँ एकदम स्वादिष्ट हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले मसला चाहिँ एकदम दरदरा हुने गरेर पिसेका छौँ। त्यस्तै हामीले 4-5 पिस लसुन लिएका छौँ र सानो एउटा अदुवाको टुक्रा पनि लिएका छौँ। यसलाई चाहिँ हामीले मसिनो हुने गरेर चप गर्नुपर्ने हुन्छ। चप गरिसकेपछि चाहिँ हामीले लसुनलाई चाहिँ एउटा प्लेटमा उठाएर राखेका छौँ। त्यस्तै अब हामीले अदुवालाई पनि चप गरेर लिइसकेका छौँ। अदुवालाई पनि एउटा प्लेटमा, सेम प्लेटमा राखेको छु मैले। र हरियो खुर्सानी पनि हामीले थोरै चप गरेर लिएका छौँ। अब एउटा कराई तताउने र त्यसमा चाहिँ 2 चमच जति तेल राख्नुपर्छ। तेल चाहिँ हल्का बढाएर राख्नु होला, थोरै तेल राख्दा चाहिँ टाँसिने सम्भावना हुन्छ। तेल तातिसकेपछि यसमा हामीले जिराको दाना फुराइदिने। जिराको दाना फुराइसकेपछि चाहिँ अघि चप गरेको लसुन र हामीले यसमा अदुवा पनि राख्नेछौँ। हरियो खुर्सानी चाहिँ हामीले अहिले नराख्ने। हरियो खुर्सानी अहिले राख्यो भने चाहिँ एकदम खार आएर चाहिँ एकदम गाह्रो हुन्छ, त्यसैले हामीले चाहिँ खुर्सानीलाई पछि राख्छौँ। अदुवा र लसुनलाई चाहिँ हामीले नरम हुने गरेर फ्राई गरिसकेपछि अघि काटिराखेको आलु राख्ने। सबै आलु राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गरिदिनु पर्ने हुन्छ। ग्यासको फ्लेम चाहिँ मिडियम बनाउनु होला। हाई फ्लेममा चाहिँ हामीले यसलाई राख्दैनौँ, डढ्छ। त्यसैले ग्यासको फ्लेम चाहिँ हामीले मिडियम बनाउँछौँ र यसलाई एकछिन हामीले छोपेर पकाउनेछौँ। अब लगभग यो 50% जति पाकिसकेको छ। अब चाहिँ यसमा हामीले बेसार राख्ने। बेसार हामीले 1/3 टेबल स्पुन लिएका छौँ। बेसार राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिने। त्यस्तै अब हामीले 1/4 स्पुन यसमा चाहिँ काश्मीरी मिर्च राखेका छौँ। काश्मीरी मिर्च राखिसकेपछि पनि यसलाई राम्रोसँग एकचोटि फेरि मिक्स गरिदिने। अब राम्रोसँग मिक्स भइसकेपछि स्वाद अनुसार यसमा नुन राखिदिनु होला। हजुरहरूले चाहनुहुन्छ भने यसमा बिरे नुन पनि हजुरहरूले एड गर्न सक्नुहुनेछ। र अघि हामीले पिसिराखेको चाहिँ मसला राख्ने र थोरै हामीले हरियो खुर्सानी पनि यसमा राख्न सक्छौँ। हजुरहरूले कतिको स्पाइसी खानुहुन्छ त्यही अनुसार खुर्सानी एड गर्नुहोला र राम्रोसँग मिक्स गर्ने।
हजुरहरूले देख्न सक्नुहुन्छ आलु राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ यसमा थोरै हामीले धनियाँ र प्याजको पत्ता काटेर राखिदिएको छौँ र राम्रोसँग मिक्स गर्ने। आलु राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यो हाम्रो खानाको लागि तयारी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु एकदम सफ्ट भएर पाकिसकेको छ। अब चाहिँ यसलाई हजुरहरूले सर्भ गर्न सक्नुहुनेछ र आफूलाई मन परेको खाजासँग यसलाई साइडमा राखेर खान सक्नुहुनेछ। अचारको रूपमा पनि यसलाई हामीले खान सक्छौँ, स्न्याक्सको रूपमा पनि यसलाई हामीले खान सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।